नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। एमाले अध्यक्षका प्रत्याशी ओली र पोखरेल दिनभर तालमेल मिलाउन व्यस्त। महासचिवमा कडा प्रतिस्पर्धा। निर्वाचन कार्यतालिका प्रभावित हुँदा अझै मतदान सुरु भएन।
क्रम संख्या बिनाका फारम पठाइएपछि कांग्रेसमा फेरि क्रियाशील सदस्यताको किचलो। समय घर्किँदा पनि नवीकरण भएन। प्रश्न उठेपछि 4 लाख फारम 24 घण्टाभित्र पठाउने निर्णय।
निर्वाचनको तीव्र तयारीमा सरकार। आयोगको तयारीबारे मन्त्रीहरूको चासो। यातायात अवरुद्ध नगरी चुनाव गराउने प्रतिबद्धता। निर्वाचन नभए सरकारको औचित्य सकिने नेता पुनको दावी।
भारतको दिल्लीमा 11वटा सवारी साधन एक आपसमा ठोकिँदा 13 जनाको मृत्यु। बाक्लो हुस्सुका कारण दुर्घटना भएको भारतीय प्रहरीको भनाई।
र एसिसी अन्डर-19 एसिया कपमा लगातार दोस्रो हारसँग नेपाल एक खेल अघि नै प्रतियोगिताबाट बाहिरियो। समूह चरणको अन्तिम खेल भोलि अफगानिस्तानसँग खेल्ने। अब समाचार विस्तारमा। नेकपा एमालेको नयाँ नेतृत्व छनौटका लागि मतदान गर्न ढिलाइ भइरहेको छ। विद्युतीय मेसिनमा उम्मेद्वारहरूको नाम प्रविष्ट गर्न 4-5 घण्टा लाग्ने बताइएको थियो। सुरुको कार्यक्रम तालिका अनुसार आज 11 बजेबाट मतदान सुरु हुनुपर्ने थियो, तर अहिलेसम्म पनि कुनै सुरसार भएको छैन। महाधिवेशनमा मतदानका लागि 80वटा विद्युतीय भोटिङ मेसिन गरिँदैछ राखिएको छ। मतदानका लागि भ्रिकुटी मण्डपमा बनाइएको निर्वाचन केन्द्रमा विद्युतीय मेसिन जडान गरेर बुथ समेत तयार गरिसकिएको छ। महाधिवेशनमा 100वटा मेसिन ल्याइएको भए पनि 80वटा मेसिन प्रयोग गर्ने गरी तयारी भएको एमाले केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष डाक्टर विजय सुब्बाले जानकारी दिनुभयो। नेपाली कंग्रेसका नेता शेखर कोइरालाले सभापति शेरबहादुर देउवासँग भेटवार्ता गर्नुभएको छ। क्रियाशील सदस्यता व्यवस्थापन समितिले क्रम संख्या उल्लेख नभएको फारम जिल्ला जिल्ला पठाएको घटना र केन्द्रीय अनुशासन समितिले गरेको कारबाही सिफारिस फुकुवा लगायत विषयमा कुरा गर्न नेता कोइराला केन्द्रीय सदस्य डाक्टर मिनेन्द्र रिजाललाई लिएर सभापति देउवा भेट्न पुग्नु भएको हो। भेटमा कोइरालाले क्रियाशील सदस्य वितरण समितिले नम्बर बिनाका फारम जिल्ला जिल्ला पठाएको र यसले पार्टीभित्र देशैभर जटिल समस्या उत्पन्न सिर्जना भएको देउवा सामु बताउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सभापति रवि लामिछानेको रिहाईका लागि चौतर्फी दबाव बढाएको छ। रवि थुन्ने पात्र केपी शर्मा ओलीकै मञ्चमा गएर थर्काउनेदेखि बालुवाटारमा पुगेर प्रधानमन्त्रीलाई फकाउने सम्मका गतिविधि भइरहेका छन्। के चुनाव अघि रवि छुट्लान्? एक रिपोर्ट।
सहकारी ठगी प्रकरणमा नखु कारागारको चार पर्खालभित्र कैद बनेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई छुटाउन रासोपाका नेताहरूले दबाव बढाउँदै लगेका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले प्रतिशोध साधेर लामिछानेलाई पक्राउ गरेको भन्दै एमालेको किल्लामै धावा बोल्यो। हजारौं एमालेका नेता कार्यकर्ताकै बीचमा रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले उस्तै मुद्दामा एमालेका आफ्ना नेताहरूलाई केही घण्टा बयान लिएर सामान्य धरौटीमा रिहा गरेको फेहरिस्त उदिने। तर सभापति लामिछानेलाई पूर्वपक्षका लागि कारागार चलान गरेको भन्दै उनलाई जेल पठाउन मुख्य भूमिका खेलेका ओलीकै अगाडि बुर्लाकोटी गर्जिए।
सहकारी रकम अपचलन आरोपमा कुनै प्रमाण पेश हुन नसकेको र संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले नै उहाँलाई कुनै संलग्नता नरहेको स्पष्ट पारे पनि तत्कालीन सरकारबाट अधिक फौजदारी अभियोजन गरेका कारण रासोपा सभापति रवि लामिछाने पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ र यो सबैलाई ज्ञात भएकै विषय हो। तर त्योभन्दा अधिक बिगोसहितको आरोप लागेका कैयन नेताहरू तत्कालीन सरकारबाट एकै दिन पनि हिरासत नबसी न्यून धरोटीमा बाहिर हुनुभएको तथ्य हामी सबैले देखेकै छौँ। यो राजनीतिक प्रतिशोध भएको तथ्य यो विद्वत सभालाई बिना आग्रह पूर्वाग्रह स्मरण गराउन चाहन्छु।
बुर्लाकोटीको गर्जन र रासोपाको दबावले राजनीतिमा नयाँ तरङ्ग ल्याएको छ। 40 लाख हस्ताक्षर सङ्कलन गरेर प्रतिशोधको प्रमाण भन्दै रासोपाले तत्कालीन ओली सरकार हुँदाखेरि नै रवि छुटाउन दबाव सिर्जना गरेको थियो, तर त्यो प्रयास पनि पानीको फोका जस्तै बनेको छ। अहिले पनि 40 लाख हस्ताक्षरलाई प्रतिशोधको प्रमाणका रूपमा व्याख्या गर्दै तत्कालीन ओली सरकारले लामिछानेलाई निशानामा पारेको आरोप दोहोर्याउन रासोपाले छाडेको छैन। तर एमाले र कंग्रेसका लागि खतराको घन्टी बजाएका रासोपा सभापति लामिछानेलाई जेल नपठाए आफ्नो राजनीतिक भविष्य जोखिममा पर्ने उनीहरूले देखे। अहिले भने जेल बाहिरको रवि भन्दा जेलभित्रको रवि झन खतरनाक भएका छन्। रवि लामिछानेलाई अन्याय भएको भन्दै अलाप गर्ने धेरै भए पनि न्याय गर्ने कोही भेटिएनन्। जेनजी सरकार बन्नुभन्दा अगाडि एउटा मुद्दामा एउटा व्यक्तिलाई देशभरि घुमाएको भन्दै रोष पोख्ने सुशीला कार्की अहिले प्रधानमन्त्रीको कुर्सीमा छिन्। यही बेला रवि रिहाई गर्न सकिन्छ कि भनेर रासोपा नेताहरू बालुवाटारलाई दबाव दिइरहेका छन्।
दुखै दिनको लागि रवि लामिछानेलाई पन्छाइयो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई अलिअलि सुस्त बनाउन सकिन्छ कि भनेर सुशीला कार्कीलाई हामीले आग्रह गरेका छौँ र हामीलाई आशा छ उहाँहरूबाट यो अधिक अभियोजन गरेर जुन शास्ति दिइराखेको छ त्यसलाई सच्याउने बाटोमा यो सरकार जाला भन्ने हामीले अपेक्षा गरेका छौँ।
नखु कारागारमा रहेका सभापति लामिछानेको रिहाईका लागि रासोपाको शीर्ष नेतृत्व खुलेर सक्रिय बन्दै गएको छ। तर यो सक्रियता राजनीतिक कभरअपको प्रयास हो कि न्यायिक प्रक्रियामा हस्तक्षेप भनेर धेरै प्रश्नहरू उठ्न थालेका छन्। हस्तक्षेपको राजनीतिलाई कानुनी प्रमाणभन्दा माथि राख्ने उनीहरूको शैली नै अहिले आलोचनाको केन्द्र बन्दै गएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा सहभागी गराउन रविलाई जेल मुक्त गर्नुपर्ने आन्तरिक रणनीतिमा रासोपा लागेको छ। आगामी निर्वाचनबाट विजयी गराएर लामिछानेलाई प्रधानमन्त्री बनाउने रासोपाको सपना छ। तर फास्ट ट्र्याकमा न्याय चाहेको रासोपाका लागि कहिले मुद्दा हेर्न नमिल्ने त कहिले पेशी सर्ने हुँदै मुद्दाको समय गुज्रिरहेको छ। लामिछाने जेलमा हुँदा सहानुभूतिको मत बटुल्न रवि रिहाईको माग गरेको आरोप रासोपालाई लागिरहेको छ। यो आरोप चिर्न पनि रासोपाले कि रवि निकाल्ने कि न्यायिक प्रक्रियालाई पर्खनको विकल्प छैन। विधिको शासनमा भिडको दबावले न्यायालय प्रभावित हुनु हुँदैन, तर राजनीतिक प्रतिशोधको गन्ध आउनु पनि लोकतन्त्रका लागि शुभ संकेत होइन। सडकको गर्जन र बार्गेनिङको राजनीतिले कानुनी प्रक्रियालाई ओझेलमा पार्ने दुष्प्रयास कतैबाट पनि हुनुहुन्न। तसर्थ लामिछानेको भविष्य अब राजनीतिक जोड घटाउमा होइन, विशुद्ध न्यायिक निरूपणमा निर्भर हुन आवश्यक छ। यसका लागि न्यायालयले समेत गति बढाउनु पर्ने देखिन्छ।
अब बाँकी समाचार। एमाले महाधिवेशनमा आगामी केन्द्रीय कमिटिका लागि चुनावको माहौल जारी रहँदा सम्भावित हार जितको लेखाजोखा हुन थालेको छ। 301 पदका लागि 603 जना उम्मेद्वार मैदानमा रहँदा 19 पदाधिकारीका लागि मात्र 39 जना प्रतिस्पर्धामा छन्। एक रिपोर्ट।
नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनले भृकुटी मण्डपको सडक एमालेमय बनेको छ। मंगलबार त्यही सडकमा केही रोचक दृश्यहरू देखिए। नयाँ नेतृत्व चयनका लागि भित्र मतदानको तयारी भइरहँदा बाहिरको माहौल भने प्रचार प्रसारले ततायो। 19 जना पदाधिकारी सहित 301 केन्द्रीय सदस्य चयनका लागि निर्वाचन प्रक्रिया अघि बढेसँगै नेता तथा कार्यकर्ताहरू मत माग्न सक्रिय भए। कतै हाई हाईका नाराबाजी त कतै आआफ्नै संस्कृति र पहिचान झल्काउने नाचगान सहित भोट माग्दै गरेका दृश्यले भृकुटी मण्डपको सडक कुनै मेला महोत्सव स्थल जस्तै देखिन्थ्यो। यति मात्र होइन, कलाकारितामा चर्चित र राजनीतिमा पनि आफ्ना विचारहरू राख्दै आएकी गायिका ज्योति मगर पनि आफू निकट उम्मेद्वारको प्रचारका लागि भृकुटी मण्डपमा उत्रिन्। आदिवासी जनजातिबाट केन्द्रीय सदस्यमा उम्मेदवारी दिएका एक उम्मेद्वारको पक्षमा गायिका मगरले भोट मागिरहेकी थिइन्। अध्यक्षदेखि सदस्यसम्मका उम्मेद्वारहरूको प्रचार प्रसारमा बिहानैदेखि खटिएका नेता तथा कार्यकर्तालाई भ्याइ नभई थियो। कसैले गेटभित्र बाहिर गरिरहेका महाधिवेशन प्रतिनिधिहरूलाई पर्चा बाँडिरहेका थिए त कसैले ठूला ब्यानर र कटआउट उचालेर प्रदर्शन गरिरहेका थिए। यही बीचमा एउटा रोचक नारासहित केही युवाहरू ओहोर दोहोर गरेको देखियो। इतर समूहबाट अध्यक्ष पदमा उम्मेदवारी दिएका ईश्वर पोखरेल पक्षका युवाहरूले केपी ओली के भन्छन्, ईश्वर पोखरेलले भन्छन् भन्दै नाराबाजी गरे।
यसका साथै ओली पक्षधरका नेता कार्यकर्ताहरू महाधिवेशन प्रतिनिधिहरूसहित प्रचार प्रसारमा व्यस्त देखिन्थे। महासचिवमा उम्मेदवारी दिएका शङ्कर पोखरेल पक्षधरले छुट्टै माहौल बनाइरहेका थिए भने उपाध्यक्ष पदमा उम्मेदवारी दिएका विष्णु पौडेल पक्षको छुट्टै रौनक थियो। सचिव पदमा उम्मेदवारी दिएका महेश बस्नेतको आफ्नै क्रेज देखिन्थ्यो। यी लगायत अन्य पदाधिकारीदेखि सदस्यसम्मका उम्मेद्वारहरूको प्रचार प्रसारमा लागेका नेता कार्यकर्ताहरू ओलीको नेतृत्वसहित सक्षम मान्छे केन्द्रीय कमिटीमा आउनुपर्ने बताउँछन्।
हाम्रो पार्टीमा सबै राम्रा हुनुहुन्छ, राम्रो मध्येको सबभन्दा राम्रालाई छान्ने हो। ईश्वर पोखरेल पनि राम्रो, तर उहाँभन्दा केपी ओली राम्रो भएको कारणले गर्दा केपी ओलीलाई भोट हाल्नु पर्ने हो।
पार्टीमा सक्षम राम्रा मान्छेहरू जसले चाहिँ वास्तवमा पार्टीलाई हाँक्न सक्नुहुन्छ, नेतृत्व दिन सक्नुहुन्छ, ती सबै साथीहरूले यसमा चाहिँ कार्यकर्ताबाट मूल्याङ्कन हुनेछ र उहाँहरू नेतृत्वमा आउने हुन्छ। त्यो चाहिँ प्यानल, यो टिम त्यो टिम भन्ने होइन।
यस्तै ईश्वर पक्षधरका नेता कार्यकर्ताहरूको तडक भडक पनि उत्तिकै देखिन्थ्यो। उपाध्यक्षमा उम्मेदवारी दिएका गोकर्ण विष्टदेखि सचिवमा उठेका गोकुल बास्कोटा र कर्ण थापाको आफ्नै क्रेज थियो। नेतृत्व परिवर्तन गरी पार्टीलाई नयाँ सिराबाट अघि बढाउनु पर्ने उनीहरू बताउँछन्। चुनावी प्रचार प्रसारले भृकुटी मण्डपको माहौल तताएको एमाले सडक मात्र तताएन। प्रचार प्रसारमा प्रयोग गरिएका पर्चा र पम्पलेटहरूले सडकको रूप नै फेरिदियो। चारैतिर जथाभावी फालिएका पर्चाले सडकलाई कुरूप मात्र बनाएको छैन, एमाले नेता कार्यकर्ताको अनुशासनमाथि नै प्रश्न उठाएको छ। पार्टी महाधिवेशनको चुनावी प्रचारका नाममा देखिएको व्यापक खर्च र तामझामले लोकतान्त्रिक पद्धति अपनाएको दावी गर्ने पार्टी र नेताहरूमाथि गम्भीर नैतिक प्रश्न पनि खडा गरेको छ। सडकमा देखिएको यो फोहोर र शक्ति प्रदर्शनले अनुशासित कार्यकर्ता भन्ने एमालेको आफ्नै भाष्यलाई गिज्जाइरहेको छ।
पार्टीको इन्टरनल चुनावमा यति ठुलो तुल, ब्यानर, व्यक्तिका खर्चहरू तपाईँले सडकमा पोखिएको देख्नु भएको छ। यसले निश्चित रूपमा हामीलाई यो निर्वाचन प्रणाली डेमोक्रेटिक भए पनि प्रचार प्रणालीलाई अरू व्यवस्थित कसरी बनाउने होला भन्ने चाहिँ एउटा गम्भीर प्रश्न हामीसँग उठेको छ। यहाँ धेरै ठुलो धनराशि खर्च भएको छ, धेरै चिज फोकटमा चाहिँ खर्च भइरहेछ। यसलाई हामीले कसरी व्यवस्थित गर्ने भन्ने विषय चाहिँ हाम्रो आन्तरिक रूपमा हाम्रो एउटा गम्भीर बहसको विषय हो।
अब आउने नेतृत्वले सडकको यो फोहोर र भद्दा प्रदर्शनलाई मात्र होइन, पार्टीभित्र मौलाएको विकृतिलाई पनि सफा गर्ला त, त्यो भने निर्वाचन परिणाम र आगामी कार्यकालले नै पुष्टि गर्नेछ। योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथ इन्सान बुढा, काठमाडौँ।
नेकपा एमालेको 11औं महाधिवेशनमा पदाधिकारीतर्फ महिला उम्मेद्वारको संख्या अत्यन्त न्यून रहेको छ। अध्यक्षदेखि सचिवसम्मका 19 पदाधिकारी पदका लागि 42 जना उम्मेद्वार चुनावी मैदानमा उत्रिँदा 4 जना मात्र महिलाको उम्मेदवारी परेको छ। आकांक्षी धेरै देखिए पनि एमालेमा महिला प्राथमिकतामा पर्न सकेनन्, जसका कारण नेतृत्व तहमा महिलाको उपस्थिति कमजोर हुने स्पष्ट देखिएको छ।
नेकपा एमालेबाटै दुई पटकसम्म राष्ट्रपति बनिसकेकी विद्यादेवी भण्डारी पार्टीको नेतृत्वमा पुग्ने आकांक्षामा थिइन्। तर केपी शर्मा ओलीले उनको सदस्यता नवीकरणमै रोक लगाएर पार्टीको ढोका बन्द गरिदिएपछि उनको महत्वाकांक्षा पूरा हुन सकेन। फलत एमालेको जारी 11औं महाधिवेशनमा उनले आफ्नो पक्षबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई चुनावी मैदानमा उतारेकी छिन्। एमालेमा इतिहास रच्ने गरी अबको अध्यक्ष महिला हुने चर्चा विगतमा पार्टी वृत्तमा बाक्लै रूपमा चलेको थियो। तर समावेशिता र समानताको वकालत गर्ने एमाले 11औं महाधिवेशनमा महिला पदाधिकारी व्यवस्थापनमा भने चुकेको छ। महाधिवेशनमा महिलाको सहभागिता सीमित मात्र छ। देशभर प्रतिनिधि छनौटमा महिलाको सहभागिता उल्लेख्य रहे पनि पदाधिकारीमा 4 जना महिलाको मात्र उम्मेदवारी परेको छ। गोदावरीमा गत भदौमा सम्पन्न विधान महाधिवेशनबाट प्रतिनिधित्वको सुनिश्चितता गर्दै 15 पदाधिकारी बनाउने निर्णय भएको थियो। तर अध्यक्ष ओलीले आकांक्षी व्यवस्थापनका लागि पदाधिकारी संख्या बढाएर फेरि 19 पुर्याए, तर त्यसमा महिला आरक्षण कोटा भने अट्न सकेन। एमालेकी प्रभावशाली महिला उपाध्यक्ष समेत भइसकेकी अष्टलक्ष्मी शाक्यले अब आफू कुनै पदमा उम्मेदवारी नदिने भन्दै राजनीतिबाटै सन्यास लिएकी छिन्। शाक्यको प्रस्तावमा पोलिट ब्युरो सदस्य रहेकी डाक्टर बिन्दा पाण्डे एकैपटक उपाध्यक्षमा उम्मेद्वार बनेकी छिन्। उपाध्यक्ष पदका लागि 5 सिटमा 11 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्, तर उपाध्यक्ष पदमा महिला उम्मेद्वारका रूपमा डाक्टर बिन्दा पाण्डे मात्र एक्लै प्रतिस्पर्धी हुन्। दुवै प्यानलबाट गरी 11 उम्मेदवारी परे पनि ओली प्यानलबाट उपाध्यक्षमा एकजना पनि महिला उम्मेद्वार नउठाइनुले पार्टीभित्र महिला प्रतिनिधित्वप्रति गम्भीर प्रश्न उठेको छ। पार्टीमा महिला सहभागितामा जोड दिँदै आएकी शाक्यले केही दिन अघि मात्र अध्यक्ष ओलीले महिलालाई सधैँ अपमान गरेर पार्टीमा अघि बढ्न रोकेको आरोप लगाएकी थिइन्।
एउटा पूर्व राष्ट्रपति परमाधिपति पनि भन्छौँ, देशको संरक्षक पनि भन्छौँ, यो संविधानको संरक्षक पनि भन्छौँ, सम्मान गरेको रहन्छ। धामी झाँक्री भनेको के हो? यस्तो अपमान गर्न पाइन्छ? एउटा महिलालाई, सामान्य महिलालाई त गर्न पाइँदैन भने पूर्व राष्ट्रपति भइसकेकोलाई यो शब्दले अपमान गर्ने हद भनेको यो नेतृत्वलाई सुहाउँदैन, यो नेतृत्वलाई गर्नै हुँदैन। तर गर्नुहुन्छ, कसले गर्नुहुन्छ? केपी कमरेडले गर्नुहुन्छ, केपी ओलीले गर्नुहुन्छ। किन उहाँमा सोचै छैन, महिलाप्रति हेर्ने दृष्टिकोणै छैन, महिलालाई अपमान गरेको गरै छ। यो सबै तमाम कुराहरू भनिराख्नु परेन।
यसअघिको 10औं महाधिवेशनमा पदाधिकारीमा 2 जना महिला, उपाध्यक्षमा अष्टलक्ष्मी शाक्य र सचिवमा पद्मा अर्याल निर्वाचित भएका थिए। अहिले महिला आरक्षणको व्यवस्था नभएकाले पाण्डेले उपाध्यक्षमा निर्वाचित हुन 11 उम्मेद्वारमध्ये उत्कृष्ट 5मा पर्नुपर्नेछ। यसरी उपाध्यक्ष भइसकेका अनुभवी नेताहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने भएकाले उनको जित सहज देखिँदैन। तर दुवै समूहका 11 उम्मेद्वारमध्ये एकल महिला उम्मेद्वार बनेकी पाण्डे एमालेमा प्रभावशाली महिला नेत्री हुन्। एमालेको 10औं महाधिवेशनबाट सचिव बनेकी पद्मा अर्याल उपाध्यक्ष वा उपमहासचिवमा उम्मेदवारी दिने चर्चा रहे पनि फेरि सचिव पदमै थन्किएकी छिन्। ओली पक्षबाट 19 पदाधिकारीमध्ये एकजना महिलाका रूपमा फेरि पनि उनी सचिवमै दोहोरिन लागेकी छिन्। केन्द्रीय सदस्य रचना खड्काले पोखरेल समूहबाट सचिवमा उम्मेदवारी दिएकी छिन्। पेम्बा लामाले पनि स्वतन्त्र रहेर सचिवमा उम्मेदवारी दिएकी छिन्, तर सचिव पदमा पनि महिला आरक्षणको व्यवस्था नरहेकाले शीर्ष 9मा पर्न नसके महिलाको प्रतिनिधित्व सचिव तहमा पनि शून्य हुने खतरा छ। महासचिव र उपमहासचिव पदमा भने महिलाको उम्मेदवारी परेको छैन। सचिव पदकै लागि पूर्व कृषि तथा पशुपक्षी विकास मन्त्री बनेकी पोलिट ब्युरो सदस्य ज्वाला कुमारी शाहको पनि तयारी थियो, तर उनी केन्द्रीय सदस्यमै सीमित रहिन्। त्यस्तै नेकपा एकीकृत समाजवादीबाट पुनः एमालेमा प्रवेश गरेकी रामकुमारी झाँक्री पनि सचिव पदमा उम्मेदवारी दिने तयारीमा थिइन्, तर पद नपाएपछि उनी अध्यक्ष ओलीलाई जिताउन लागि परेकी छिन्। 2600 प्रतिनिधिमध्ये उल्लेख्य सङ्ख्यामा महिला प्रतिनिधि रहे तापनि पदाधिकारीमा उम्मेदवारी दिने आकांक्षा देखाउने आँट गरेनन्। पार्टीले पनि पदाधिकारीमा प्राथमिकता दिएन। एमालेमा चर्चित र आश गरिएका महिलाहरू उम्मेद्वारमा पर्न सकेनन्। 33% महिला हुनुपर्ने आवाज उठे पनि पदाधिकारीमा सीमित प्रतिनिधित्व हुनुलाई एमाले नेताहरूले यस्तो प्रतिक्रिया दिएका छन्।
33% प्रतिनिधित्व हुने गरी सुनिश्चितै गरेछ। खालि त्यो पदाधिकारीमा हेर्दाखेरि त्यस्तो देखिया मात्रै हो। विभिन्न क्लस्टरमा आउँदाखेरि चाहिँ महिलालाई प्रशस्त ठाउँ दिएछ। 101 महिलाहरू हुनुहुन्छ, तर अलिकति पदाधिकारीमा थोरै भयो भन्ने त महिला नेताहरूले पनि भनिरहनु भएको छ होइन, हामी धेरै आउन सकेनौँ, पर्न सकेनौँ भन्ने कुरा। तर नीति निर्माण र नेतृत्वमा चाहिँ हामी महिला पाउनुपर्छ भन्नुभन्दा पनि पार्टीले चाहिँ पार्टीमा काम गर्न सक्ने क्षमतावान, त्यो नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने ले चाहिँ महत्त्व राख्छ जस्तो लाग्छ मलाई, त्यो भएर पनि होला।
यस्तो हो, यो बढ्ने क्रम जारी छ। नेतृत्व विकास भनेको निरन्तर अभ्यासको एउटा प्रक्रिया पनि हो। आकस्मिकताबाट नेतृत्व कहिलेकाहीँ देखिन सक्छ तर स्थापित हुन सक्दैन भन्ने लाग्छ मलाई। विगतको पदाधिकारीको टिममा एकजना दुईजना मात्रै महिला हुनुहुन्थ्यो। अहिले चारजनाको उम्मेदवारी छ र उहाँहरू चारैजना स्थापित हुन सक्नुहुन्छ भन्ने हाम्रो विश्वास छ। यही रेसियोमा तलका अरू विभिन्न संरचनामा पनि महिलाहरूको उल्लेख्य उपस्थिति छ। त्यस कारणले यसलाई प्रगतिशील मान्यताका साथ हामीले आत्मसात गरेका छौँ र यसको रियलाइजेसन चाहिँ हामीले थप मेहनत गर्नुपर्छ भन्ने हो।
देशमा आधा आकाश ढाक्ने महिलाहरू रहे पनि एमाले किन महिलालाई पदाधिकारीमा उठाउन सकेन भन्ने चासो छ। महाधिवेशन स्थलमा बाक्लो रूपमा उपस्थित भएका महिला प्रतिनिधिहरू महिलाहरूले पदाधिकारीमा आँट नगरेकोमा आक्रोशित पनि देखिन्छन्।
पदाधिकारीमा अब दिदीहरू त्यहाँ जान पनि आफ्नो एउटा योग्यता चाहियो, योग्यता अनुसारका दिदीहरूले हाल्नु भएको छ। अब त्यो मध्ये महिला सबै प्रतिनिधित्व भयो भने त्यसमा कमी हुने सम्भावना हामीले देखेका छैनौँ। उम्मेदवारीमा कसैलाई रोक लगाएको पनि छैन। त्यस कारणले अब त्यहाँ जान चाहने साथीहरूले हालिहाल्नु भएको छ। त्यसमा हामीले त्यति धेरै चित्त दुखाउनु पर्ने अवस्था छैन, किनभने 33% नेकपा एमालेको केन्द्रीय कमिटीमा सहभागिता जनिन्छ। त्यस कारणले महिलाहरूको आवाज उठाउनलाई हामी त्यति सङ्ख्याले हामी सक्छौँ भन्ने हामीलाई लागेको छ।
यस्तो छ, हामी समग्रमा महिला सहभागिता कम छैन होइन। अब हामी छौँ, हामी सदस्य भए पनि अथवा हाम्रो थोरै भए पनि हाम्रो महिलाको सहभागिता भनेको पार्टीको सङ्गठन सुदृढीकरण गर्नमा, विचार विमर्श गर्ने क्रममा र लैङ्गिक समावेशिता र यो समानताको आधारमा हाम्रो अर्थपूर्ण भूमिका रहनेछ। हाम्रो यो अझ सोच फराकिलो राख्नलाई निर्णायक भूमिका हाम्रो रहनेछ। धेरै सहभागिता भन्दा पनि सहभागी हुनेहरूको भूमिका महत्त्वपूर्ण भयो भने पुगेन र।
केन्द्रीय सदस्यमा महिला आरक्षण कोटा छुट्याएरै महिला महिलाबीच प्रतिस्पर्धा गराएको एमाले महाधिवेशनमा भने पदाधिकारीमा आरक्षणको व्यवस्था गरेन। फलत समृद्ध नेपाल सुखी नेपालीको नारा बोकेको र लोकतान्त्रिक अभ्यासको दुहाई दिने नेकपा एमालेको 11औं महाधिवेशन समानताको कसीमा कमजोर साबित भएको छ। पार्टीको निर्णायक तह अर्थात् पदाधिकारीमा महिलाको उपस्थितिलाई उपेक्षा गरेर केवल संख्या पुर्याउने खेलमा नेतृत्व लाग्नु विडम्बनापूर्ण छ। आधा आकाश ओगट्ने महिलालाई नीति निर्माणको सर्वोच्च तहमा निषेध वा निरुत्साहित गरेर एमाले कस्तो समावेशिताको परिकल्पना गर्न खोजेको हो? यो गम्भीर प्रश्न महाधिवेशनको हलभित्र मात्र होइन, आम नागरिकको मनमा पनि उब्जिएको छ।
15औं महाधिवेशनको तयारीमा रहेको नेपाली कांग्रेसमा फेरि क्रियाशील सदस्यता विवाद देखिएको छ। महामन्त्री गगन थापाको नेतृत्वमा रहेको क्रियाशील सदस्यता व्यवस्थापन समितिले तल्लो तहमा क्रम संख्या नराखेर फारम पठाएको थियो। 6 लाख फारम पठाइएकोमा 4 लाखमा क्रम संख्या राखिएको थिएन। यही कारण मङ्सिर 29 गते राति 12 बजेसम्म सदस्यता नवीकरण गरिसक्नुपर्ने समय दिए पनि अधिकांश स्थानमा नवीकरण भएको छैन। यसैबारे आज मात्र नेता डाक्टर शेखर कोइरालाले सभापति शेरबहादुर देउवालाई भेटेर ध्यानाकर्षण गराउनु भएको थियो। उहाँले तत्काल ती फारम फिर्ता ल्याएर नयाँ नपठाए महाधिवेशन हुन नसक्ने बताउनु भएको थियो। यस्तै 2079 सालको निर्वाचनका क्रममा अनुशासनको कारबाहीमा परेका नेताहरूको कारबाही फुकुवा गरिदिन पनि उहाँले आग्रह गर्नुभएको छ। यही बीचमा आजै बसेको सदस्यता व्यवस्थापकीय समितिको बैठकले ती स्थानमा क्रम संख्या भएका नयाँ फारम 24 घण्टाभित्र पठाउने निर्णय गरिएको समिति सदस्य प्रकाश रसाइलीले जानकारी दिनुभयो। उहाँले यसअघि पनि जुन समितिमा फारम पुगेको हो त्यसैलाई सिरियल नम्बर राख्ने जिम्मा दिएको, तर विवाद आएपछि नयाँ पठाउने निर्णय भएको उहाँको भनाइ छ। एकातर्फ क्रियाशील विवाद, अर्कोतर्फ क्षेत्रीय तहका नेताहरू उम्मेद्वार सिफारिस गर्नतर्फ लाग्दा महाधिवेशन भन्दा निर्वाचन केन्द्रित भएका छन्। यसले समयमै महाधिवेशन हुने सम्भावना टार्ने जोखिम कांग्रेसभित्र बढिरहेको छ। मकवानपुरको अधेरीमा ट्र्याक्टर दुर्घटनामा पर्दा 3 जनाको मृत्यु भएको छ भने अन्य 19 जना घाइते भएका छन्। बकैया गाउँपालिका 7 अधेरीमा लु 5 त 174 नम्बरको ट्र्याक्टर दुर्घटनामा परेको हो। घाइते मध्ये बकैया गाउँपालिका 7 अधेरीका करिब 50-55 वर्षीय केशव माझी, सोही ठाउँ बस्ने करिब 50-55 वर्षीय युवराज माझी र 45 वर्षीय सन्तलाल माझीको मृत्यु भएको प्रहरीले जनाएको छ। उनीहरूलाई उपचारका लागि हेटौडा अस्पताल लगिए पनि चिकित्सकहरूले मृत घोषणा गरेको प्रहरीको भनाइ छ। घाइतेहरूको हेटौडा अस्पताल र चुरेहिल अस्पतालमा उपचार भइरहेको जनाइएको छ। प्रहरीका अनुसार दुर्घटनामा परेका व्यक्तिहरू काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याकमा काम गर्ने कामदारहरू हुन्। उनीहरू काम गरेर खाना खान ट्र्याक्टर चढेर आउने क्रममा दुर्घटनामा परेको प्रहरीले बताएको छ। नेपाल कोरिया ऊर्जा सहकार्य सेमिनार 2025 काठमाडौँमा सम्पन्न भएको छ। काठमाडौँ नेपालमा ऊर्जा क्षेत्रमा कोरियाली लगानी र प्रविधि सहभागिता विस्तार गर्ने उद्देश्यका साथ नेपालस्थित कोरिया दूतावास र स्वतन्त्र ऊर्जा उत्पादक संघ नेपाल एपानको संयुक्त आयोजनामा कार्यक्रम सम्पन्न भएको सेमिनारमा एपानका अध्यक्ष गणेश कार्कीले सेमिनार नेपाल कोरिया सम्बन्धको ऐतिहासिक निरन्तरताको प्रतिबिम्ब भएको बताउनु भएको छ। उहाँले भारत र बंगलादेशबीच भएको ऊर्जा व्यापार सम्झौताले आगामी 10 वर्षमा 15,000 मेगावाट विद्युत निर्यातको सम्भावना खोलेको बताउनुभयो। त्यस्तै कार्यक्रममा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव ऊर्जा चिरञ्जीवी चतौटले नेपाल कोरिया सहकार्य जरुरी रहेको बताउनु भएको छ। उहाँले रणनैतिक लगानी, प्रविधि हस्तान्तरण र निजी क्षेत्रको नेतृत्वमा आधारित साझेदारीतर्फ नेपाल कोरिया अघि बढिसकेको बताउनुभयो। चटौतका अनुसार नेपालको ऊर्जा रूपान्तरणका लागि कोरिया महत्त्वपूर्ण साझेदार हो। चटौतले 216 मेगावाट क्षमताको अपर त्रिशुली 1 जलविद्युत आयोजनालाई कोरियाली लगानी र प्रविधिको उदाहरण रहेकोले ठूला जलविद्युत आयोजना, प्रसारण पूर्वाधार तथा ग्रिड आधुनिकीकरण र हरित हाइड्रोजन तथा भविष्यका ऊर्जा समाधानमा कोरियाली सहभागिता हुन आवश्यक रहेको बताउनुभयो। नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले प्रदेश सरकारमा 3 जना मन्त्री भए पुग्ने बताउनु भएको छ। डिजिटल राइट्स कन्फरेन्स 2025लाई सम्बोधन गर्दै उहाँले नेपालको प्रशासनिक संरचनालाई पूर्ण रूपमा डिजिटलाइजेसन गर्नुपर्नेमा जोड दिनुभयो। संघीयतालाई कम खर्चिलो बनाउन डिजिटलाइजेसन गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले प्रदेशका मुख्यमन्त्री, वित्तीय मन्त्री र प्रशासन मन्त्री भए हुने बताउनुभयो। संघीयता हटाउनु समाधान नभई छरितो बनाउनु आजको आवश्यकता रहेको औल्याउनुभयो। संघीयता छरितो बनाउनका लागि चालु खर्च घटाउनु पर्नेमा उहाँले जोड दिनुभयो।
हामीले सङ्घीयता एकदमै बोझिलो भयो भनेर भनेका छौँ। सङ्घीयता बोझिलो भयो त्यसकारण यसलाई हटाउनुपर्छ, त्यो समाधान होइन। सङ्घीयतालाई छरितो बनाउने चाहिँ समाधान हो। सङ्घीयतालाई छरितो बनाउन चालु खर्च घटाउनु पर्छ। प्रदेश सरकार एउटा मुख्यमन्त्री, एउटा वित्तीय मन्त्री, एउटा प्रशासन मन्त्री, तीनजनाको मात्रै भए हुन्छ। यत्रो म्यानुअल्ली काम गर्नुपर्ने यत्रो ठुलो संरचना आवश्यक छैन। हामीले नेपालको प्रशासनिक संरचनालाई पूर्ण रूपमा डिजिटलाइज गर्यौँ भने नेपालको चालु खर्चको 2/3 कटौती हुन्छ। अब विकास समृद्धिसँग यो पक्ष अभिन्न ढङ्गबाट जोडिएको स्थिति छ।
सर्वोच्च अदालतका न्यायाधीश नहकुल सुवेदीले डिजिटल प्रविधिले न्याय प्रणालीलाई सहयोग गर्नुपर्ने तर प्रतिस्थापन गर्न नहुने बताउनुभयो। न्यायाधीश सुवेदीले डिजिटल अधिकारलाई संविधानले ग्यारेन्टी गरेका मौलिक मानव अधिकारको विस्तारित रूप भएको समेत बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सर्वसम्मतिको रटान लगाएर सुरु गरिएको एमालेको 11औं महाधिवेशन अन्तत चरम असन्तुष्टि र आन्तरिक कलहको भुमरीमा फसेको छ। ओली प्यानलबाट विद्रोह गर्ने नेताहरूको लर्को लागेपछि अध्यक्षका उम्मेद्वार ओली नै सङ्कटमा परेका छन्। एक रिपोर्ट।
नेकपा एमालेको 11औं महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीबाट अपमानित र उपेक्षित महसुस गरेका नेताहरूको असन्तोष नै महाधिवेशनको मूल कथा बनेको छ। 10औं महाधिवेशनबाट उपमहासचिव बनेका प्रदीप गेवाली यसपटक महासचिवको बलियो दावेदार थिए। महासचिव बाहेक कुनै पद नलिने अडान लिएका गेवाली ओलीले शङ्कर पोखरेललाई नै महासचिवमा दोहोर्याउने निर्णय गरेपछि महाधिवेशन स्थलमै भावुक बने। आफूलाई असह्य धोका भएको भन्दै भृकुटी मण्डपबाट रुँदै बाहिरिएका थिए। त्यो दृश्य देख्दा अब प्रदीप भृकुटी मण्डपमा देखिँदैनन् होला भन्ने लागेको थियो, तर त्यसो भएन। बैगुनीलाई गुणले मार्नुपर्छ भने झैँ उनी ओली र शङ्कर पोखरेलको पक्षमा भोट माग्दै मंगलबार फेरि भृकुटी मण्डपमा उपस्थित भए। लामो समयदेखि ओलीसँग सहयात्रा गरेका गेवालीले उपाध्यक्षको प्रस्ताव अस्वीकार गर्दै केन्द्रीय सदस्यमा मात्र उम्मेदवारी दिएका छन्। सल्लाघारीमा आयोजित महाधिवेशनको उद्घाटन कार्यक्रममा प्रदीप गेवालीलाई कार्यक्रम सञ्चालन गर्न दिएपछि ओली खेमाभित्र महासचिव फेरिने आशंका गरिएको थियो। कार्यक्रमपछि अब महासचिव उनी नै हुन्छन् भन्ने चर्चा समेत चलेको थियो, तर अनुमान अनुसार घटनाक्रम अघि बढ्न सकेन। यस्तै लालबाबु पण्डित, अग्नि खरेल सहितका नेताहरू ओली प्यानलमा नपरेपछि सचिव पदमा स्वतन्त्र उम्मेदवारी दिएका छन्। पदाधिकारीमा दावी गरेका तर त्यस अनुसार सम्बोधन नहुँदा ओली समूहका कृष्ण गोपाल श्रेष्ठ, रघुजी पन्त लगायतका नेताहरू ईश्वर पोखरेल समूह वा स्वतन्त्र रूपमा मैदानमा उत्रिएका छन्। तर उपाध्यक्ष पद गेवालीले छाडेपछि सो स्थान रघुजी पन्तले पाएका छन्। यता राजेन्द्र गौतम पनि असन्तुष्ट थिए। उनले उपमहासचिवमा स्वतन्त्र उम्मेदवारी दिएका थिए, तर मंगलबार बिहान गुन्डुमा भएको छलफलमा राष्ट्रिय सभामा उम्मेद्वार बनाउने आश्वासन पाएपछि उनले उपमहासचिवमा दिएको उम्मेदवारी फिर्ता लिएका छन्। उम्मेदवारी मनोनयनका लागि सोमबार साँझसम्म ओली पक्षका धेरै नेताहरू विद्रोही उम्मेद्वार बनेर खडा भएका थिए, तर मंगलबार मतदान हुनु अगाडिसम्म असन्तुष्टहरूलाई ओली समूहले समेट्ने प्रयास गर्यो, जसका लागि ओली समूहले धम्क्याउने र फकाउने दुवै रणनीति अपनाएको देखिन्छ। बावजुद ओली निकट नेताहरू नै इतर समूह र स्वतन्त्र रूपमा उम्मेदवारी दिन थालेपछि महाधिवेशनको माहौल थप तातेको छ। ओली क्याम्पबाट प्रभावशाली नेताहरूको पलायन, स्वतन्त्र उम्मेदवारीको वृद्धि र प्यानल बीचको तीव्र प्रतिस्पर्धाले यो महाधिवेशनलाई साधारण नेतृत्व चयनभन्दा धेरै माथि पुर्याएको छ। सर्वसम्मतिको रटान लगाएर सुरु गरिएको एमालेको 11औं महाधिवेशन अन्तत चरम असन्तुष्टि र आन्तरिक कलहको भुमरीमा फसेको छ। आफ्नै वफादार सिपाहीहरूलाई पाखा लगाउँदै गुटगत स्वार्थलाई प्राथमिकता दिने ओलीको यो कदमले पार्टीभित्र भावनात्मक विग्रह मात्र ल्याएको छैन, एमालेको फलामे अनुशासनमा समेत खिया लागेको पुष्टि गरेको छ। असन्तुष्टिको यो आगो महाधिवेशन सकिएपछि पनि सजिलै निम्ने देखिँदैन, जसले एमालेको आगामी राजनैतिक थप पेचिलो र चुनौतीपूर्ण बनाउने निश्चित छ।
नेपाली कम्युनिस्ट पार्टीका नेता एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले तोकिएको मितिमा निर्वाचन नगराए सरकारको औचित्य समाप्त हुने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले संविधान अनुसार नै 6 महिनाभित्र निर्वाचन गराउने गरी म्यान्डेट दिइएको उल्लेख गर्दै तोकिएको मितिमा निर्वाचन नभए सरकारको औचित्य नरहने तर्क गर्नुभएको हो। नेता पुनले निर्वाचनको मिति सार्न सकिन्छ भन्ने मतमा कुनै तर्क नरहेको जिकिर समेत गर्नुभयो। उहाँले तोकिएको मितिमा निर्वाचन गरेर अघि बढ्दा नै मुलुकलाई सङ्कटबाट निकास दिन सकिने बताउनुभयो।
राजनीतिक दलहरूको पनि सहमतिमा सरकार बनेको छ। के शर्त भने म 6 महिनाभित्र संविधानले एक संसद र अर्को संसदको बिचमा 6 महिनाभन्दा बढी ग्याप हुनु हुँदैन भन्छ अहिलेको संविधान। धेरै मान्छे जान्ने भएर चुनाव सर्छ, अर्को गर्छ भन्ने कुरा गर्छ। सर्नुको अर्थ संविधान अझ मिचिनु हो। किनभने अस्ति संसद विघटन भएको एक वर्ष 6 महिना पुग्ने जम्मा 7 दिन मात्रै बाँकी छ कि फागुन 21 गते र चुनाव र 7 दिन मात्रै 28मा चाहिँ 6 महिना पुग्छ भन्दा त्यो 7 दिनभित्र रिजल्ट आउँछ भनेर सामान्य आकलन गरेर चुनाव घोषणा गरिएको हो। सजिलै सर्दैन। सर्नुको अर्थ अझ चाहिँ अप्ठ्याराहरू, सर्नुको अर्थ के भने यो सरकारको औचित्य सिद्धिन्छ। 6 महिना।
यस्तै संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयुसीसीका अध्यक्ष जगतबहादुर सिंहडाले ठूला कर्पोरेट हाउसहरूले श्रम शोषण गर्ने गरेको आरोप लगाउनु भएको छ। उहाँले कर्पोरेट हाउस र मल्टिनेसनल कम्पनीहरूले श्रमिकहरूलाई अधिकार दिन नमान्ने गरेको आरोप लगाउनु भएको हो। उहाँले श्रमिकलाई अधिकार दिनुपर्ने भएकाले कम्पनीहरूले पछिल्लो समय अस्थायी श्रमिकलाई ल्याएर काम गर्ने प्रचलन बढेको बताउनुभयो। शेयर बजार आज दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 18.37 अङ्कले बढेर 2619.99 बिन्दुमा पुगेको छ। आज व्यापार बाहेक सबै समूहको शेयर बढेकोमा विकास बैङ्कको 1.56%, होटल तथा पर्यटन समूहको 1.49, अन्य समूहको 1.15%ले उकालो लागेको छ। आज स्वस्तिक लघुवित्त, नारायणी विकास बैङ्क, एसबीआई प्यानल नेपाल कम्पनीको सेयर 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन श्वेत गङ्गा हाइड्रो पावर एन्ड कन्स्ट्रक्सन कम्पनीको सेयर सबैभन्दा धेरै 4.16%ले घटेको छ। आज नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। हिजो 3 अर्ब 44 करोडको कारोबार भएकोमा आज 325वटा कम्पनीका 78,04,000 किता सेयर 3 अर्ब 29 करोड रुपियाँमा किनबेच भएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन अन्तर्गत निर्वाचन प्रक्रिया चलिरहँदा भ्रिकुटी मण्डपको माहौल प्रचार प्रसारले तातेको छ। दुवै पक्षका नेता कार्यकर्ताहरू अध्यक्षदेखि सदस्यसम्म उम्मेदवारी दिएकाहरूको पक्षमा मत माग्न व्यस्त देखिन्छन्। एक रिपोर्ट।
नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनले भ्रिकुटी मण्डपको सडक एमालेमय बनेको छ। मंगलबार त्यही सडकमा केही रोचक दृश्यहरू देखिए। नयाँ नेतृत्व चयनका लागि भित्र मतदानको तयारी भइरहँदा बाहिरको माहौल बने प्रचार प्रसारले ततायो। 19 जना पदाधिकारी सहित 301 केन्द्रीय सदस्य चयनका लागि निर्वाचन प्रक्रिया अघि बढेसँगै नेता तथा कार्यकर्ताहरू मत माग्न सक्रिय भए। कतै हाई हाईका नाराबाजी त कतै आआफ्नै संस्कृति र पहिचान झल्काउने नाचगान सहित भोट माग्दै गरेका दृश्यले भ्रिकुटी मण्डपको सडक कुनै मेला महोत्सव स्थल जस्तै देखिन्थ्यो। यति मात्र होइन, कलाकारितामा चर्चित र राजनीतिमा पनि आफ्ना विचारहरू राख्दै आएकी गायिका ज्योति मगर पनि आफू निकट उम्मेद्वारको प्रचारका लागि भ्रिकुटी मण्डपमा उत्रिन्। आदिवासी जनजातिबाट केन्द्रीय सदस्यमा उम्मेदवारी दिएका एक उम्मेद्वारको पक्षमा गायिका मगरले भोट मागिरहेकी थिइन्। अध्यक्षदेखि सदस्यसम्मका उम्मेद्वारहरूको प्रचार प्रसारमा बिहानैदेखि खटिएका नेता तथा कार्यकर्तालाई भ्याइ नभई थियो। कसैले गेटभित्र बाहिर गरिरहेका महाधिवेशन प्रतिनिधिहरूलाई पर्चा बाँडिरहेका थिए त कसैले ठूला ब्यानर र कटआउट उचालेर प्रदर्शन गरिरहेका थिए। यही बीचमा एउटा रोचक नारासहित केही युवाहरू ओहोर दोहोर गरेको देखियो।
इतर समूहबाट अध्यक्ष पदमा उम्मेदवारी दिएका ईश्वर पोखरेल पक्षका युवाहरूले केपी ओली के भन्छन्, ईश्वर पोखरेलले भन्छन् भन्दै नाराबाजी गरे। यसका साथै ओली पक्षधरका नेता कार्यकर्ताहरू महाधिवेशन प्रतिनिधिहरूसहित प्रचार प्रसारमा व्यस्त देखिन्थे। महासचिवमा उम्मेदवारी दिएका शङ्कर पोखरेल पक्षधरले छुट्टै माहौल बनाइरहेका थिए भने उपाध्यक्ष पदमा उम्मेदवारी दिएका विष्णु पौडेल पक्षको छुट्टै रौनक थियो। सचिव पदमा उम्मेदवारी दिएका महेश बस्नेतको आफ्नै क्रेज देखिन्थ्यो। यी लगायत अन्य पदाधिकारीदेखि सदस्यसम्मका उम्मेद्वारहरूको प्रचार प्रसारमा लागेका नेता कार्यकर्ताहरू ओलीको नेतृत्वसहित सक्षम मान्छे केन्द्रीय कमिटीमा आउनुपर्ने बताउँछन्।
हाम्रो पार्टीमा सबै राम्रा हुनुहुन्छ, राम्रो मध्येको सबभन्दा राम्रालाई छान्ने हो। ईश्वर पोखरेल पनि राम्रो, तर उहाँभन्दा केपी ओली राम्रो भएको कारणले गर्दा केपी ओलीलाई भोट हाल्नु पर्ने हो।
पार्टीमा सक्षम राम्रा मान्छेहरू जसले चाहिँ वास्तवमा पार्टीलाई हाँक्न सक्नुहुन्छ, नेतृत्व दिन सक्नुहुन्छ, ती सबै साथीहरूले यसमा चाहिँ कार्यकर्ताबाट मूल्याङ्कन हुनेछ र उहाँहरू नेतृत्वमा आउने हुन्छ। त्यो चाहिँ प्यानल, यो टिम त्यो टिम भन्ने होइन।
यस्तै ईश्वर पक्षधरका नेता कार्यकर्ताहरूको तडक भडक पनि उत्तिकै देखिन्थ्यो। उपाध्यक्षमा उम्मेदवारी दिएका गोकर्ण विष्टदेखि सचिवमा उठेका गोकुल बास्कोटा र कर्ण थापाको आफ्नै क्रेज थियो। नेतृत्व परिवर्तन गरी पार्टीलाई नयाँ सिराबाट अघि बढाउनु पर्ने उनीहरू बताउँछन्। चुनावी प्रचार प्रसारले भृकुटी मण्डपको माहौल तताएको एमाले सडक मात्र तताएन, प्रचार प्रसारमा प्रयोग गरिएका पर्चा र पम्पलेटहरूले सडकको रूप नै फेरिदियो। चारैतिर जथाभावी फालिएका पर्चाले सडकलाई कुरूप मात्र बनाएको छैन, एमाले नेता कार्यकर्ताको अनुशासनमाथि नै प्रश्न उठाएको छ। पार्टी महाधिवेशनको चुनावी प्रचारका नाममा देखिएको व्यापक खर्च र तामझामले लोकतान्त्रिक पद्धति अपनाएको दावी गर्ने पार्टी र नेताहरूमाथि गम्भीर नैतिक प्रश्न पनि खडा गरेको छ। सडकमा देखिएको यो फोहोर र शक्ति प्रदर्शनले अनुशासित कार्यकर्ता भन्ने एमालेको आफ्नै भाष्यलाई गिज्जाइरहेको छ।
पार्टीको इन्टरनल चुनावमा यति ठुलो तुल, ब्यानर, व्यक्तिका खर्चहरू तपाईँले सडकमा पोखिएको देख्नु भएको छ। यसले निश्चित रूपमा हामीलाई यो निर्वाचन प्रणाली डेमोक्रेटिक भए पनि प्रचार प्रणालीलाई अरू व्यवस्थित कसरी बनाउने होला भन्ने चाहिँ एउटा गम्भीर प्रश्न हामीसँग उठेको छ। यहाँ धेरै ठुलो धनराशि खर्च भएको छ, धेरै चिज फोकटमा चाहिँ खर्च भइरहेछ। यसलाई हामीले कसरी व्यवस्थित गर्ने भन्ने विषय चाहिँ हाम्रो आन्तरिक रूपमा हाम्रो एउटा गम्भीर बहसको विषय हो।
अब आउने नेतृत्वले सडकको यो फोहोर र भद्दा प्रदर्शनलाई मात्र होइन, पार्टीभित्र मौलाएको विकृतिलाई पनि सफा गर्ला त त्यो भने निर्वाचन परिणाम र आगामी कार्यकालले नै पुष्टि गर्नेछ। योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथ इन्सान बुढा, काठमाडौँ।
कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार सिन्हाले निर्वाचनको विकल्प नरहेको बताउनु भएको छ। निर्वाचनबारे सरकारसँग निर्वाचन आयोगले आज गरेको छलफलका क्रममा उहाँले निर्वाचनलाई भयमुक्त समावेशी तरिकाबाट प्रभावकारी रूपमा सम्पन्न गर्न जरुरी रहेको बताउनु भएको हो। उहाँले निर्वाचनलाई कम खर्चिलो बनाउन निर्वाचनको माध्यमबाट सक्षम जनप्रतिनिधि र संविधानका पालकहरू प्रतिनिधि सभामा पठाउन सोच्नुपर्ने बताउनुभयो। अनलाइन भोटिङका कुराहरूका बारेमा सरकारले सोचिरहेको समेत बताउनुभयो।
विकल्प हामीसँग छैन यदि हामी लोकतन्त्रमाथि विश्वास राख्छौँ र लोकतन्त्रलाई हामीहरू चाहिँ संवर्धन गर्न र परिष्कृत गर्दै लिएर जान चाहन्छौँ भने संविधानले हामीलाई त्यही सिकायो। हामी संविधानकै आधारबाट चलिराखेको कारणले गर्दाखेरि कतिलाई संविधानमा संशोधनको आवश्यकता पनि कतिले देख्नु भएको छ। संविधान निर्वाचनका कुराहरूमा कतिपयले परिवर्तन गर्नुपर्ने आवश्यकता देख्नु भएको छ। उहाँहरूको सबैको भावना वास्तवमा त्यसमा चाहिँ अन्यथा भन्नुपर्ने अवस्था छैन।
संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा सबै वर्गका नागरिकलाई प्रभावकारी र दबावरहित सहभागी हुने वातावरण सुनिश्चित गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले निर्वाचनको अनुकूल वातावरण निर्माण, प्रचार प्रसार तथा मतदाता शिक्षाका लागि निर्वाचन आयोगसँग सहकार्य गरेर अघि बढ्न सरकार तयार रहेको बताउनुभयो।
कुरा चाहिँ के हो भने प्रभाव र दबाव रहित सहभागिता अर्को हो। किनभने प्रलोभनका कुरा, इन्फ्लुएन्सका कुरा सबैभन्दा बढी कुन वर्गलाई हुन्छ भनेदेखि त्यसले म्यानिपुलेसन चाहिँ नि म्यानिपुलेट हुने धेरै अवस्था सृजना गर्छ। र हामी यो नागरिक सरकार पनि भएको र निर्वाचन आयोग आफै संवैधानिक निकाय भएको कारणले यसमा हामीले निष्पक्ष भएर प्रभावकारी ढङ्गले काम गर्नुपर्ने कुरा त्यो मार्जिनलाइज कम्युनिटी अथवा त्यो इन्क्लुसिभ जुन चाहिँ हाम्रो रिप्रेजेन्टेसन छ त्यो चाहिँ त्यसलाई म्यानिपुलेट हुनु भएन र इन्फ्लुएन्स हुनु भएन, उसको विवेकको मत स्वतन्त्र ढङ्गले हाल्ने हुनुपर्छ।
निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचनबाट किन्तु परन्तु भनेर पछि हट्ने अवस्था नरहेको बताउनु भएको छ। उहाँले कसैको कारणले निर्वाचन बिथोलियो भनेर अरूलाई आक्षेप लगाएर मुक्त हुने अवस्था नरहेको भन्दै निर्वाचन गराउन सबै लाग्नुपर्ने बताउनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारमा हुने ठगी रोक्न help to help 10 cell centre सञ्चालनमा ल्याउने भएको छ। मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा मन्त्रालयका सचिव डाक्टर कृष्ण हरि पुष्करले पुस 8 गतेदेखि help to help 10 cell सञ्चालनमा ल्याउने जानकारी दिनुभयो। सबै श्रमिकका लागि आधिकारिक सूचना र सुरक्षित निर्णय गर्न सहयोग गर्नका लागि अन्तर्राष्ट्रिय आप्रवासन दिवसको अवसर पारेर यो प्रणाली सुरु गर्न लागि उहाँले बताउनुभयो। उहाँका अनुसार देशभर 753 स्थानीय तहमा रहेका रोजगार सूचना केन्द्र, सातै प्रदेशका श्रम कार्यालय, वैदेशिक रोजगार विभाग र समाधान कल सेन्टरलाई समेटेर help to help 10 cell स्थापना गर्न लागि बताउनुभयो।
श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालयले पुसको 8 गतेदेखि, किनभने 7 दिन हामीलाई तयारीमा लाग्छ र पुसको 8 गतेदेखि लागू हुने गरी help to help 10 cell हामी स्थापना गर्न गइरहेछौँ। त्यो help to help 10 cell भनेको के रहेछ भने उहाँहरूले 753 पालिकामा हाम्रो रोजगार सूचना केन्द्रहरू छ। त्यस्तै 7वटै प्रदेशमा हाम्रा श्रम र श्रम कार्यालयहरू छ र वैदेशिक रोजगार विभाग पनि छ र खास गरेर।
डिसेम्बर 18मा अन्तर्राष्ट्रिय रूपमा मनाउने अन्तर्राष्ट्रिय आप्रवासन दिवस नेपालमा पनि सप्ताहव्यापी रूपमा मनाउन लागि सचिव पुष्करले जानकारी दिनुभयो। यो सँगै हामी यो समाचारको अन्त्यमा छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। एमाले अध्यक्षका प्रत्याशी ओली र पोखरेल दिनभर तालमेल मिलाउन व्यस्त। महासचिवको कडा प्रतिस्पर्धा, निर्वाचन कार्यतालिका प्रभावित हुँदा अझै मतदान सुरु भएन।
क्रम संख्या बिनाका फारम पठाइएपछि कंग्रेसमा फेरि क्रियाशील सदस्यताको फुचलो। समय घुर्किँदा पनि नवीकरण भएन। प्रश्न उठेपछि 4 लाख फारम 24 घण्टाभित्र पठाउने निर्णय।
निर्वाचनको तीव्र तयारीमा सरकार, आयोगको तयारीबारे मन्त्रीहरूको चासो, यातायात अवरुद्ध नगरी चुनाव गराउने प्रतिबद्धता, निर्वाचन नभए सरकारको औचित्य सकिने नेता पुलको दावी।
भारतको दिल्लीमा 11वटा सवारी साधन एक आपसमा ठोकिँदा 13 जनाको मृत्यु। बाक्लो हुस्सुका कारण दुर्घटना भएको भारतीय प्रहरीको भनाई।
र एसएससी अन्डर 19 एसिया कपमा लगातार दोस्रो हारसँगै नेपाल एक खेल अघि नै प्रतियोगिताबाट बाहिरियो। समूह चरणको अन्तिम खेल भोलि अफगानिस्तानसँग खेलिने। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।